यो एक निजी विद्यालयको दृश्य हो। शिक्षाको ज्योति छर्ने विद्यालयमा विद्यार्थी आफै आन्दोलित छन्। कारण हो प्रिन्सिपल फेरबदल। मोरङ सुन्दरहरैंचा नगरपालिका वडा 6 स्थित पटक पटक विवादमा आउने पूर्वान्चल एकेडेमी सेकेण्डरी स्कुलको यो दृश्य हो। भदौ 5 गते आइतबारका दिन सञ्चालकहरूको बैठकले व्यवस्थापन परिवर्तन गरी प्रिन्सिपल दिपेन राईलाई हटाएर नवनियुक्त प्रिन्सिपलको रूपमा बलबहादुर खरेललाई र सहायक प्रिन्सिपलको रूपमा भीमबहादुर राईलाई नियुक्त गरेको थियो। पदस्थापन कार्यक्रम गरेको 2 दिनपछि अर्थात् बुधबार विद्यार्थी अभिभावकको आक्रोश भिडले दिपेन राईलाई पुनः प्रिन्सिपलको रूपमा पदबहाली गरेका छन्। राईले आफूलाई नियोजित ढंगले आफूलाई फसाएको आरोप लगाउँदै आफूमाथि प्रतिशोधको भावना साटेको बताएका छन्। सहमति र सहकार्य र एकताबाट अघि बढ्न जोड दिएका छन्।
त्यो साथीहरूको सुनियोजित प्लान मलाई थाहा थिएन, तर मैले अत्यन्तै गम्भीर भएर अब हामी टुक्रेर नजाउँ, आठमा आठ सूत्र भएर बाँधेर जाउँ। त्यसमा मैले यत्रो काम गरेँ। म अहिले पनि तपाईँको यो सुन्दरहरैंचा प्याप्सनको अध्यक्ष, म उतैपट्टि काममा बढी व्यस्त हुने भएकोले गर्दा एउटा प्रिन्सिपल राख्ने, यहाँ डाइरेक्टर राख्ने, मलाई एमडी बनाएर अथवा डाइरेक्टर बनाएर अध्यक्ष बनाएर केही गरेर मैले कुनै पार्टीसँग लिएर अगाडि बढ्छु। त्यसैले हामी संरचनाको चेन्ज गरौँ भन्ने सवालमा मैले चारवटा प्रस्ताव राखिसके पछाडि उहाँहरूले सर्लक्कै साइड लाग्ने बित्तिकै मोहन सरले त्यहाँ बोल्नुभयो, म अध्यक्षले बोल्नु पर्ने हो।
अर्कोतर्फ भने सञ्चालकहरू आन्तरिक खिचातानीका कारण विगत वर्षदेखि आर्थिक अनियमितताको आरोप राईमाथि लगाएका छन्। विद्यालय सञ्चालक मोहन ढकालका अनुसार दिपेन राईले स्वयं बैठकमा उपस्थित भएर 8 जना सञ्चालक मध्ये 7 जनाको उपस्थितिमा उक्त निर्णय गरेको भन्दै 6 जना सञ्चालकले खरेललाई प्रिन्सिपलको रूपमा निर्णय गरेको बताएका छन्। अभिभावक र विद्यार्थीले सञ्चालकको सो निर्णयलाई बदर गर्दै राईलाई पदस्थापन गराएको प्रति कुनलाई मान्यता दिने भन्ने विषयमा सञ्चालक अन्यलमा छन्। विद्यार्थी र अभिभावकको चाहना भने राई हो।
फाउन्डरहरूले मात्रै मिलेर यसरी प्रिन्सिपल चेन्ज गर्नु त मिल्दैन नि, हाम्रो पनि हक त चाहिन्छ नि, हाम्रो पनि राइट हुन्छ नि होइन। अनि सबैजना एकैचोटि सरहरूमाथि पनि कसैलाई थाहा थिएन, हाम्रो कोचिङ पनि छुट्टी दिएको थियो त्यतिखेर। डाइरेक्ट एकैचोटि त्यहाँनिर माथि अब अफिसमा बसाएर अनि 8जना मात्रै मिलेर प्रिन्सिपल सरलाई त्यसरी निकाल्न मिल्छ?
भन्दैमा सरसल्लाह बिना त्यत्तिकै प्रिन्सिपल चेन्ज गर्नु पनि त मिलेन नि त। एउटा कपडा भएको भए पो हटायो, निकाल्यो, नयाँ लायो, त्यस्तो पनि हुने हो र? नयाँ प्रिन्सिपल ल्यायो भन्दैमा पुरानो प्रिन्सिपलको चेयर लाताले हानेर फ्यालेर नयाँ हामीलाई थाहा नदिकन बेलुकाको कोचिङ छुट्टी गरेर वरमाला लगाइदिएर।
अर्कोतर्फ भने सञ्चालक रहेका नवनियुक्त प्रिन्सिपल खरेल भने पहिले लेखा प्रमुखको कार्यभार सम्हाल्दै आएका थिए। खरेलका अनुसार कमी कमजोरीलाई सच्याएर लाने, विद्यार्थीको शैक्षिक गुणस्तरलाई असर नपर्ने गरी अघि बढ्ने तर्क गरेका छन्।
यहाँ मात्रै होइन, सारा संसारमै हुन्छ। तर अब यो आन्दोलनलाई के हो, जहाँ पनि समझदारीको समय अगाडि बढाउनुपर्छ होइन, अनि नानीहरूको भविष्यलाई हामीले बिगार्नु हुँदैन। अब त्यो
जस्तो विद्यार्थीको माग दिपेन सर छ।
होइन, दिपेन सर छ भने उहाँहरूको जो दिपेन सरको जो कमी कमजोरी छ, त्यो कमी कमजोरी अब यो हामी सबै समाज बसौँ, प्यारेन्ट्सहरू आउनु भएको छ, अनि उहाँले चाहिँ यो एउटा जो छ तपाईँको तिन चारजना जो छ तपाईँको एउटा निर्णय एउटा समिति बनाऊँ, त्यहाँदेखि जस्तो हामी अगाडि बढ्दा भइगयो नि, त्यहाँदेखि त मिलिगयो। अनि अब दिपेन सरले गर्ने कि अब यहाँ भीम सर पहिला सुरुमा स्कुलमा, तर ठिक छ, हामी सरले पनि मैले पनि म पनि यो स्थापना गर्दादेखि पनि म सुरुदेखि त्योभन्दा पहिला माथि स्कुल लिएर जानु, उहाँहरू सरहरूसित सबैजना सहकार्य गरेर गयौँ होइन, अब पनि हामी सहकार्य गरेर लान्छौँ।
यसरी निजी विद्यालयमा सञ्चालकहरूको आन्तरिक खिचातानी र मनमुटावका कारण विद्यार्थी र अभिभावकको ध्यान समेत खिचिएको छ। विद्यालयमा विद्यार्थी यसरी आन्दोलन गर्ने हो भने उनीहरूको शैक्षिक संस्कारमा कस्तो प्रभाव पर्छ त, यतातिर नि ध्यान जान जरुरी छ। आन्तरिक खिचातानीका कारण विद्यार्थीको भविष्य अन्यल र राजनीतिकरण नबनोस्। सरकारवाला पक्ष, अभिभावक, विद्यार्थी, शिक्षक सबैको साथ र सहयोग र सुझाव लिएर अघि बढ्नु आवश्यक रहेको छ।